मेरो घर बैतडी हो। म विगत 8-10 दिनदेखि यहाँ हाजिर भएको छु। अब म उता पोखराबाट आएको। यहाँ बस्दा यहाँ विगत मैले 8-10 दिन मैले यहाँ देखेको समस्या भनेको सबैभन्दा पहिला यो छाडा गोरु यो नगरपालिकासित समन्वय गरेर यो गौशाला कतै खोल्न सकिने भएपछि गौशालाको व्यवस्थापन गर्न म आग्रह गर्छु। दोस्रो कुरा यो या अलि यातायात ट्राफिक यातायात भनौँला यो टेम्पो सेम्पो बिना लाइसेन्सका हुँदो रहेछन्, बढी एक्सिडेन्ट बढी दुर्घटना हाइवे भएर बढी मापसे यस्ता किसिमका रहेछन्। यसको लागि हामी कडा चेक जाँच गर्छौँ, अनुगमन पनि गर्छौँ। अनि दोस्रो कुरा यो लागु औषध सम्बन्धी अहिले बढी विकृति छ। यसको लागि हामीले सबभन्दा पहिला सीमा नाकाबाटै कडाइ गरेर यो पछि यो फैलिन नदिनलाई हाम्रो अहिले यो नै अभियान नै एक्सपेडिसन के चलेको छ भने लागु औषध कसरी हुन्छ यसलाई निर्मूल नै पार्ने हिसाबले हामी लागेका छौँ। अर्को कुरा हाम्रो यो प्रोएक्टिभ पुलिसिङ भन्छन्। प्रोएक्टिभ पुलिसिङ अन्तर्गत यो सरसफाइ बजार अभियान होइन, हामी विभिन्न किसिमका यो प्रहरी सम्बन्धी ड्रग अब्युज सम्बन्धी स्कुलमा हामी केही दिनपछि पुलिस पब्लिक पार्टनरसिपदेखि लिएर पुलिस स्कुल कन्ट्याक्ट सम्म लिएर साइबर क्राइम सम्बन्धी विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू पनि हामी गर्नेछौँ। अब हरेक कुरा सानोबाट सुरु गर्नुपर्छ, एकैचोटि ठुलो हुँदैन। सानोबाट हामी साना साना कुराहरूबाट हामी सुरु गरेर केही यो यहाँको शान्ति सुरक्षा हाम्रो मेन महत्त्वपूर्ण जिम्मेवारी भनेको शान्ति सुरक्षा गर्ने हो। हामी शान्ति सुरक्षामा कदापि हामी पछि हट्दैनौँ। बी लिगल not popular, हामी लिगल अनुसार हामी चल्छौँ भन्ने धारणा छ। सुधार छ धेरै। हामी अझै यसलाई केही कुराहरू पनि अपराध भनेको तपाईँलाई म भन्छु निर्मूल हुँदैन, न्यूनीकरण हुन्छ। त्यसलाई इराडिकेट गर्न सकिँदैन, त्यसलाई मिनिमाइजेसन गर्न सकिन्छ। हरेक कुराहरू जो पहिलाका कुराहरू केही बिग्रेका कुराहरू जति पनि छन् त्यसलाई चाहिँ रिफर्मेसन सुधार गर्छौँ हामी। र हरेक एक्सपेक्टेसन हामी शान्ति सुरक्षा अपराध न्यूनीकरण र हाम्रो भूमिका भनेको सकेसम्म प्रोएक्टिभ पुलिसिङमा हामी जोड दिन्छौँ। प्रोएक्टिभ हरेक कुरा अब केही दिनपछि हामी नागरिक सुनवाई पनि कार्यक्रम राख्ने गरेका छौँ। त्यसमा चाहिँ हामी सबै कुरा प्रष्ट, हामी जनताको के छ यहाँ सम्बन्धी विकनेसहरू के छ र हामीले सुधार गर्नुपर्ने कुराहरू के छ हामी त्यसमा पनि हामी प्रष्ट पार्नेछौँ।
News pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। News pharmacy and clinic, Baidyanath Ayurveda Bhawan, अदालत चोकको उत्तरपट्टि, धनगढी। 091525824, 9848555587।